नमस्कार साथीहरू, स्वागत छ यो नेपाल स्मार्ट लोकसेवा च्यानल। लोकसेवा तयारीमा रहनुभएका साथीहरूको लागि निर्माण गरिएको च्यानल। तपाईँ यदि लोकसेवा तयारी गर्दै हुनुहुन्छ र पहिलोपटक हाम्रो यस नेपाल स्मार्ट लोकसेवा च्यानल हेर्दै हुनुहुन्छ भने सबभन्दा पहिला सब्सक्राइब गर्नुहोस्, त्यसपछि हाम्रो बेल आइकन प्रेस गर्नुहोला, जसले गर्दा तपाईँले हाम्रा लोकसेवा सम्बन्धी सामग्रीहरू बेलैमा प्राप्त गर्नुहुनेछ। मैले यतिखेर विशेष श्रृङ्खलाहरू स्थानीय तहको चौथो र पाँचौँ तहका लागि टार्गेट गरेर गराइरहेको छु। स्थानीय तहको चौथो र पाँचौँ तहको PDF note पनि हामीले रु 500 500मा उपलब्ध गराइरहेका छौँ। विभिन्न व्यक्तिहरूद्वारा, शाखा आदिद्वारा तयार गरिएको, विज्ञ व्यक्तिहरूद्वारा तयार पारिएको PDF note प्राप्त गर्नको लागि तपाईँ सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर रहेको छ 9856017461। त्यस्तै गरी अर्को सम्पर्क नम्बर रहेको छ 9841933614। यी नम्बरमा फोन गरेर तपाईँले PDF note सम्बन्धी बुझ्न सक्नुहुनेछ। सुरु गरौँ आजको श्रृङ्खला। मैले विशेष गरी आज स्थानीय कार्यपालिका सम्बन्धी केही जानकारी लिएर आएको छु। स्थानीय कार्यपालिका भन्नाले के बुझिन्छ, स्थानीय तहको कार्यपालिका सम्बन्धी व्यवस्थाहरू लेख्नुहोस् भनेको छ। स्थानीय तहको कानुन कार्यान्वयन गर्ने एकाइ जुन छ, जस्तै सङ्घीय तहमा सङ्घमा मन्त्री परिषद रहन्छ, त्यस्तै गरी प्रदेशमा पनि मन्त्री परिषद रहन्छ, त्यस्तै गरी नै स्थानीय तहमा कार्यपालिका रहने गर्दछ। स्थानीय तहको कानुन कार्यान्वयन गर्ने एकाइलाई हामी स्थानीय कार्यपालिका भनिन्छ, कार्यपालिका भन्दछौँ। कार्यपालिका र नगरपालिकामा कार्यपालिका हुने गर्दछ। गाउँपालिका नगरपालिकामा गाउँ कार्यपालिकाको कार्यालय, नगर कार्यपालिकाको कार्यालय भन्ने गर्दछौँ। सोझो भाषामा यो नै के हो त, स्थानीय कार्यपालिका हो। गाउँपालिका र नगरपालिका हुने कार्यपालिका नै स्थानीय कार्यपालिका हो। नेपालको संविधानको भाग 17मा हेऱ्यो भने भाग 17को धारा 214 देखि 220 सम्म स्थानीय कार्यपालिकाको सम्बन्धमा व्यवस्थाहरू गरिएको छ। अब जाउँ के के व्यवस्थाहरू गरिएको छ भन्ने प्रश्न पनि छ त्यहाँ। स्थानीय कार्यपालिका सम्बन्धी व्यवस्थाहरू धारा 214 देखि 220 सम्म गरिएको छ। पहिलो छ धारा 214, स्थानीय तहको कार्यकारिणी अधिकारको बारेमा लेखिएको छ। स्थानीय तहको कार्यकारिणी अधिकार नेपालको संविधान र सङ्घीय कानुन बमोजिम गाउँ कार्यपालिका र नगर कार्यपालिकामा निहित रहनेछ। जसरी मन्त्री सङ्घमा चाहिँ नेपालको कार्यकारिणी अधिकार अथवा सङ्घीय तहमा मन्त्री परिषदमा रहन्छ, प्रदेशको प्रदेश स्थित रहेको मन्त्री परिषदमा रहन्छ, त्यसरी नै स्थानीय तहको स्थानीय कार्यपालिकामा कार्यकारिणी अधिकार रहने गर्दछ। अब नेपालको संविधान हेऱ्यो भने यसका अधिकार क्षेत्र अनुसूची 8 र अनुसूची 9मा व्यवस्था गरिएको छ। अनुसूची 8मा स्थानीय तहको एकल अधिकार र अनुसूची 9मा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको बारेमा व्यवस्था गरिएको छ। गाउँपालिका नगरपालिकाका कार्यकारिणी कामहरू जति पनि कार्यहरू छन् त्यो गाउँ कार्यपालिका र नगर कार्यपालिकाको नामबाट हुने गर्दछ। धारा 215मा गाउँ कार्यपालिकाको अध्यक्ष र उपाध्यक्षको व्यवस्था गरेको छ। प्रत्येक गाउँपालिकामा एकजना अध्यक्ष र एकजना उपाध्यक्ष रहने व्यवस्था छ। गाउँपालिकाको अध्यक्षको अध्यक्षतामा गाउँ कार्यपालिका गठन हुन्छ। गाउँ कार्यपालिकाको अध्यक्ष गाउँपालिकाका अध्यक्ष हुनेछन्। गाउँ कार्यपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र गाउँ सभाले निर्वाचित गरेको अन्य दुईजना सदस्यहरू गाउँ कार्यपालिकामा रहनेछन्। कार्यपालिकाको पदावधि निर्वाचित भइसकेपछि निर्वाचन मितिले 5 वर्षको हुनेछ र अध्यक्षको कार्यकाल 2 कार्यकालको लागि मात्रै अध्यक्ष निर्वाचित हुन सक्ने अवस्था छ, व्यवस्था गरिएको छ। दुई कार्यकाल निर्वाचित भइसकेको व्यक्ति गाउँपालिकाको निर्वाचनमा फेरि उम्मेदवार हुन पाउँदैन, दुईचोटि अध्यक्ष भइसकेको व्यक्ति। त्यस्तै छ नगर कार्यपालिका प्रमुख र उपप्रमुखको पनि व्यवस्था त्यही नै हो। प्रत्येक नगरपालिकामा एकजना नगर प्रमुख र उपप्रमुख हुनुहुन्छ। नगर प्रमुखको अध्यक्षतामा कार्यपालिका गठन गर्ने गरिन्छ। नगर कार्यपालिकाकोमा चाहिँ ठ्याक्कै नै नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्षहरू, नगरसभाबाट निर्वाचित 3 जना सदस्यहरू रहनेछन्। यिनीहरूको टाइम 5 वर्षको हुनेछ र एक दुईचोटि नगर प्रमुख भइसकेको व्यक्ति फेरि नगरपालिकाको निर्वाचनमा उम्मेदवार हुन पाउने व्यवस्था राखिएको छैन। अब जाउँ न्यायिक समितितिर। अब न्यायिक समितिको कुरो गर्दा कानुन बमोजिम आफ्नो अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्न गाउँपालिका वा नगरपालिकाकोले प्रत्येक गाउँपालिकामा उपाध्यक्ष वा उपप्रमुखको संयोजकत्वमा गाउँपालिकामा उपाध्यक्ष र नगरपालिकामा उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति र गठन गर्ने व्यवस्था छ, न्यायिक समिति रहने व्यवस्था छ। धारा 218 हेऱ्यो भने गाउँ कार्यपालिका र नगर कार्यपालिकाको कार्य सञ्चालन स्वीकृत नियमावली बमोजिम गाउँ कार्यपालिका वा नगर कार्यपालिकाको कार्यविभाजन र कार्य सम्पादन हुनेछ भन्ने कुरा उल्लेख गरिएको छ। धारा 219तिर जाउँ। स्थानीय तहको कार्यकारिणी अधिकार सम्बन्धमा जुन अन्य कुराहरू छन् त्यो सम्पूर्ण कुराहरू सङ्घीय कानुन बमोजिम हुने भन्ने कुराहरू लेखिएको छ। अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुने कुरा राखिएको छ धारा 219मा। धारा 220तिर जाउँ। जिल्ला सभा र जिल्ला समन्वय समिति सम्बन्धी व्यवस्था गरिएको छ। जिल्लाभित्रका गाउँपालिका र नगरपालिकाहरूबीच समन्वय गर्न एक जिल्ला सभा रहनेछ। जिल्ला सभामा जिल्लाभित्रका गाउँ कार्यपालिकाका अध्यक्ष र उपाध्यक्ष, एउटा जिल्लाभित्र जति पनि गाउँपालिका छन्, गाउँपालिका अथवा गाउँ कार्यपालिका, तिनका अध्यक्ष उपाध्यक्ष, नगरपालिका भएको ठाउँमा नगरपालिकाले उपमहानगरपालिका र महानगरपालिकालाई पनि इङ्गित गर्छ। नगर कार्यपालिकाका प्रमुख र उपप्रमुख पनि यसका सदस्य रहन्छन्। यसरी जिल्ला सभा गठन हुन्छ। जिल्ला सभाले भने फेरि जिल्ला समन्वय समितिको निर्माण गर्नेछ। जिल्ला समन्वय समितिले प्रमुख, उपप्रमुख र सदस्यहरूको निर्माण गर्नेछ। यिनीहरूको पदावधि पनि 5 वर्षको हुने कुरा उल्लेख गरिएको छ। पहिला गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष, नगरपालिकाका मेयर उपमेयर, सदस्य भएको जिल्ला सभा, त्यसबाट छानिएका, त्यसबाट निर्वाचित गरिएका जिसस प्रमुख, उपप्रमुख र सदस्यहरू रहने कुरा यस धाराले बताउँछ। अर्को प्रश्न एउटा राखेको छु मैले, उपभोक्ता स्वास्थ्य राम्रो बनाउन, राम्रो राख्न अपनाउनु पर्ने उपायहरू के के छन् त भन्ने प्रश्न छ। उपभोक्ता स्वास्थ्य राम्रो बनाउन अपनाउनु पर्ने उपायहरू निम्न छन् भनेर सुरुवात गरिएको छ यहाँ प्रश्नको उत्तर लेख्नलाई। मिसावटयुक्त खाद्य पदार्थ भए नभएको अनुगमन गरी कानुनको दायरामा ल्याउने भन्ने कुरा पहिलो नम्बरमा राखिएको छ। कसैले मिसावटयुक्त खाद्य पदार्थ बेच्छ, किनबेच गर्छ अथवा त्यो अनुसार खाद्य पदार्थ मिसावट गर्छ भने त्यसको प्रभावकारी ढङ्गबाट अनुगमन गरिनुपर्दछ र तिनीहरूलाई कानुनको दायरामा ल्याएर कुन प्रकारको कारबाही गर्न मिल्ने हो अथवा के गर्न सकिन्छ, कानुनी कारबाहीतिर हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। अर्को उपभोक्ता सम्बन्धी मौलिक हक रहेको छ। उपभोक्ताले पाउने मौलिक हक अथवा संविधानको, नेपालको संविधानमा व्यवस्था गरिएको उपभोक्ता सम्बन्धी मौलिक हकलाई व्यवहारिक कार्यान्वयनतिर लैजानुपर्छ, यसको प्रभावकारी कार्यान्वयनतिर लैजानुपर्छ। अर्को एउटा उपभोक्ता स्वास्थ्य राम्रो बनाउने उपायमध्ये कुराहरूमध्ये यो पनि एउटा हो। सबै जनतामा अथवा नागरिकहरूमा खाद्य सम्बन्धी चेतना बढाई जङ्क फुड, जङ्क खाना, प्याकेट खाना प्रयोगमा निरुत्साहित गर्नुपर्दछ। रासायनिक मल कीटनाशक औषधिको प्रयोग गर्न किसानलाई प्राविधिक सहयोग उपलब्ध गराउनुपर्दछ। अब यो के भन्न खोजिएको भने रासायनिक मल कीटनाशक औषधि किसानले जथाभावी प्रयोग गर्ने, अनावश्यक प्रयोग गर्ने, धेरै मात्रामा प्रयोग गर्ने कुरा पछिल्लो समय देखिएको छ। त्यसलाई निरुत्साहित गर्नका लागि पनि रासायनिक मल कीटनाशक औषधिको प्रयोग प्राविधिकको सहयोगमा गरियो भने त्यसको प्रयोग गर्ने तरिका सही हुनसक्छ र त्यसले गर्ने असर चाहिँ न्यूनीकरण हुनसक्छ। खाद्यान्नको उचित भण्डारणको व्यवस्था मिलाउनुपर्छ। पौष्टिक तत्त्वको नाश नहुने गरी खाद्यान्नको भण्डारण गर्ने व्यवस्था मिलाउनु अर्को एउटा उपभोक्ता स्वास्थ्य राम्रो बनाउने उपाय हो। अहिले विद्यमान जति पनि खाद्य ऐन छन्, नियमावली छन्, लगायत उपभोक्ता स्वास्थ्यसँग सम्बन्धित ऐन कानुनहरू छन्, तिनीहरू कडाइका साथ पालना गराउनुपर्छ भन्ने अर्को कुरा हो यहाँ। अब स्थानीय प्रशासन, अहिले स्थानीय सरकारका कुराहरू हामी धेरै भन्छौँ। स्थानीय सरकारले स्थानीय स्तरमा अनुगमन गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ, प्रभावकारी ढङ्गबाट सङ्घ संस्थाहरूलाई सञ्चालन गर्नलाई उनीहरूले सहयोग गर्नुपर्छ भन्ने कुराहरू अनुगमन गर्ने, निरीक्षण गर्ने कुरा स्थानीय प्रशासन, स्थानीय सरकार, सम्बन्धित अब उपभोक्ता हित सम्बन्धी कार्य गर्ने अन्य सङ्घ संस्थाहरूले अथवा कुनै एउटा सङ्घ संस्था जुन चाहिँ कुनै सङ्घ संस्था जुन यो उपभोक्ताको स्वास्थ्यसँग रिलेटेड छन्, ती सङ्घ संस्थाहरूबाट प्रभावकारी अनुगमन र निरीक्षण हुनुपर्छ र अनुगमन र निरीक्षणलाई प्रभावकारी र नतिजामुखी बनाउनु पर्दछ, न कि औपचारिकतामा सीमित गर्ने तरिकाबाट अनुगमन र निरीक्षण गर्ने। अनुगमन र निरीक्षण जुन चाहिँ औपचारिक ढङ्गबाट गर्ने, औपचारिक पुरा गर्नको लागि अथवा औपचारिक देखाउनको लागि मात्रै प्रयोग गरिने जुन प्रवृत्ति छ त्यसलाई निरुत्साहित गर्दै अनुगमन र निरीक्षणलाई प्रभावकारी बनाउनु, नतिजामुखी बनाउनु आजको आवश्यकता हो। उपभोक्ता हितसँग सम्बन्धित सङ्घ संस्थाले आफ्नो संस्था गठनको उद्देश्य पुरा गर्न प्रयत्नशील रहनु पर्दछ भन्ने कुरा अर्को उपायको कुरा हो। तपाईँलाई हाम्रा श्रृङ्खला कस्ता लागिरहेका छन्? पिडिएफ नोटको सकारात्मक प्रतिक्रिया पनि दिइरहनु भएको छ। हामी निकै परिष्कृत ढङ्गबाट प्रस्तुत हुन खोजिरहेका छौँ। तपाईँको सल्लाह, सुझाव र प्रतिक्रियाको लागि हामी अपेक्षा राख्दछौँ र आजको श्रृङ्खलालाई मैले बिट मार्ने प्रयास गरिरहेको छु। तपाईँ हाम्रा अन्य भिडियोहरू, यो आज 11औँ स्थानीय तहको 11औँ श्रृङ्खला आइसकेको छ लेखन सिपको 11वटा श्रृङ्खलाहरू हेर्न सक्नुहुनेछ। हामी त्यसलाई प्लेलिस्टमा राख्नेछौँ। सम्पूर्ण स्थानीय तहका कुराहरू प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। र आजको यस भिडियोबाट म बिदा चाहन्छु। नमस्ते।